विद्यार्थी 2082 सम्मान कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि यस विद्यालयका विवेचका आदरणीय अध्यक्ष रामबहादुर नेहरूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यूको आसन ग्रहण सँगसँगै अध्यक्षज्यूसँग अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको शिक्षक विदाई एवं एसईई उत्तीर्ण विद्यार्थी सम्मान कार्यक्रममा आसन ग्रहण गरिदिनका लागि यस विद्यालयका आदरणीय प्रधानाध्यापक श्री नेत्रलाल श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै सिलसिलामा यस विद्यालयका सामाजिक लेखा परिषद समितिका संयोजक खड्कलाल श्रेष्ठलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै सिलसिलामा यस कार्यक्रममा आसन ग्रहण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यू अमर बहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। विवेकका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई पनि यस स्टेजमा आई आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। क्रमशः रामजी श्रेष्ठज्यू, रजनी श्रेष्ठज्यू, चिनामा थापा मगरज्यू, दिपक बहादुर श्रेष्ठज्यू, बालीमा परियारज्यू, सपना श्रेष्ठज्यूलाई पनि म एकनिष्ठ रूपमा यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सालोपका पदाधिकारीज्यूहरूलाई पनि यस कार्यक्रममा उपस्थित भई आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। गोपीलाल श्रेष्ठज्यू, लक्ष्मी श्रेष्ठज्यू, नरबहादुर नेपालीज्यूलाई म यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनका लागि पुनः अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू यहाँहरूमा सम्पूर्णमा अवगत छ। यस विद्यालय श्री सूर्योदय माध्यमिक विद्यालय गण्डकी गाउँपालिका 8 गोर्खाको शैक्षिक यात्रालाई चलायमान गर्न, विद्यालयको शैक्षिक स्तरलाई अगाडि बढाउनका लागि स्थापना कालदेखि विभिन्न तहबाट शैक्षिक योगदानको क्रम चलिरह्यो। सो सन्दर्भमा विभिन्न स्थानबाट विभिन्न विषयका शिक्षकहरू आउने जाने एउटा स्वाभाविक प्रक्रिया चलि नै रह्यो। आज हामीले जोडिरहेको कार्यक्रम शिक्षक विदाईको मूल कार्यक्रम रहेको छ। हाम्रो विद्यालयको माध्यमिक तहमा नेपाली विषय शिक्षण गर्ने मुख्य उद्देश्यलाई परिपूर्ति गर्नका खातिर विक्रम सम्वत 2074 साल ज्येष्ठ महिना 24 गतेदेखि यस विद्यालयमा निरन्तर रूपमा सेवा प्रवाह गर्नुहुने 2083 साल वैशाखको 17 गतेसम्म यस विद्यालयमा अध्यापन गर्नुहुने, यस विद्यालयबाट भर्खरै मात्र छिमेकी विद्यालयमा आफ्नो घरपायक सरुवा मिलाएर जानुहुने आदरणीय सहकर्मी शिक्षक मित्र सिर्जना रिजालजीलाई आजको यस कार्यक्रमको जो प्रमुख आकर्षणको रूपमा रहनुभएको छ। हामीले दुईजना शिक्षकद्वय सिर्जना रिजालज्यू र जग्गी दाहालज्यूको सम्मान कार्यक्रम सहित विदाई कार्यक्रम हामीले जोडिरहेका छौँ। तसर्थ यो समयमा सिर्जना रिजालज्यूलाई आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरी गाउँपालिका मुगु निवासी नेपाल सरकारद्वारा सञ्चालित शिक्षा सेवा आयोग मार्फत सञ्चालित परीक्षालाई पार गर्दै हाम्रो छिमेकी विद्यालय त्रिकला आधारभूत विद्यालयबाट 2080 साल जेठ महिनाको 23 गतेबाट यस विद्यालयमा निरन्तर रूपमा अध्यापन गर्नुहुने, यस विद्यालयको शैक्षिक उन्नतिका निम्ति अन्य क्षेत्रको योगदानमा समेत महत्त्वपूर्ण भूमिका खेल्नुहुने, के गरौँ भन्ने युवा हुटहुटीको साथ हामीसँग सहकार्य गर्नुहुने आदरणीय सहकर्मी मित्र जग्गी दाहालज्यूलाई पनि हामीले आज यस विद्यालयबाट सम्मान सहितको विदाई कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। तसर्थ जग्गी दाहालज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूको माझमा आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाइरहेको छु। आसन ग्रहणकै 2082 उत्तीर्ण गर्नुहुने यसै ब्याच 2082 का यस कार्यक्रममा उपस्थित प्यारा अनुशासित विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्भव रहेसम्म को कार्यक्रमको स्थल वरपर आसन ग्रहण गरिदिनका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै आसन ग्रहणकै क्रममा यस विद्यालयलाई शैक्षिक लक्ष्यलाई सार्थक बनाउनका लागि विद्यालयको हर प्रगतिमा
म एकदम आज नरमाइलो महसुस गरिरहेको छु, किनभने एकदम चाहिँ हृदयका टुक्रा छोरा दुईजना हाम्रो आदरणीय अब जग्गी सरले एकदम मलाई एकदम चाहिँ माया गर्नु एकदम एकदम चाहिँ र आँखाबाट आँसु झर्न मात्रै बाँकी छ, एकदम मुटुमाथि ढुङ्गा राखी हाँसिरहेको छु।
सिपाहीको भूमिकामा रहनुहुने मसँगै अध्यापनरत सम्पूर्ण मेरा आदरणीय सहकर्मी शिक्षक कर्मचारी मित्रहरूमा पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै सिलसिलामा हाम्रो विद्यालयको गहना पाल्नुहुने नव शिक्षकलाई सम्मान कार्यक्रम सहित स्वागत गर्न गइरहेका छौँ। गण्डकी गाउँपालिका शिक्षा शाखाको निर्णयअनुसार यस विद्यालयमा पाल्नुहुने सहकर्मी शिक्षक जहनारा खातुन अन्सारी म्यामलाई विद्यालय परिवारको तर्फबाट स्वागत व्यक्त गरिदिनुका लागि विदेशका अध्यक्षज्यू र विद्यालयका आदरणीय प्रज्यूलाई संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु। यस्तै स्वागत कार्यक्रममा सहभागी भइदिनका निम्ति विदेशका पूर्व अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अमर राजु गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सहकर्मी शिक्षक मित्र जहनारा खातुन अन्सारीज्यूलाई अगाडि उपस्थित भइदिनुका लागि अनुरोध गर्न चाहन्छु। जोरदार रूपमा ताली बजाइदिनु होला भाइ बहिनीहरू। निरन्तर रूपमा तालीको गडगडाहट हामीले सुन्न पाइरहेका छौँ। यसर्थ मेरा प्रिय भाइ बहिनीहरू, तालीलाई कन्जुसाइ नगरिदिनु होला। धन्यवाद। हामीले पहिलो खण्डको कार्यक्रमको रूपमा लागि भई आफूलाई उत्कृष्ट एवं सफल विद्यार्थीको रूपमा काम गर्नुहुने मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई नाम वाचनसहित सम्मानको कार्यक्रममा सरिक भइदिनुका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालयमा विक्रमसम्म 2082 सालको एसईई परीक्षामा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्याहरूमा थाहा छ, 22 जना विद्यार्थीहरूले आफूलाई सहभागी गराएकोमा 18 जना विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ। र हाम्रो विद्यालय सूर्योदय माध्यमिक विद्यालयलाई गण्डकी गाउँपालिकाको माध्यमिक विद्यालयहरू अन्तर्गत तृतीय स्थानमा कायम गर्न सफल हुनुभएको छ। हाम्रो विद्यालयले 81.82% विद्यार्थी उत्तीर्ण गर्न सफल भई 18 जना विद्यार्थीहरू सफल हुनुभएको थियो। सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरूको माझमा मैले एसईई परीक्षा 2082मा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूको जिपिए सहितको ऱ्याङ्किङ वाचन गर्न अनुमति चाहन्छु। सो घोषणा पश्चात हामीले प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट नगद पुरस्कार सहित सम्मान समेत प्रदान गर्न गइरहेका छौँ। यो कुराको जानकारी सँगसँगै 18 जना उत्तीर्ण वा ग्रेडेड विद्यार्थीहरूको नाम र जिपिए घोषणा गर्न चाहन्छु। Ranking number 1 first Ranju Thapa Magar 3.64 GPA. Suman Thapa Magar ranking 2मा 3.61 GPA. Suman Shrestha 3.43, Khushi Shrestha 3.26, Gopi Nepali 3.18, Sabita Sunar 3.16, Swarnim Pulami Magar 3.16, Karina Ale Magar 3.15, Sabin Nepali 3.13, Rabin Thapa 3.05, Anita Thapa Magar 2.93, Seema Thapa Magar 2.87, James Rana Magar 2.86, Samir Rampel 2.84, Bina Thapa 2.82, Ashish Rampel 2.70, Regina Shrestha 2.54, Amar Bahadur Ale Magar 2.48 रहेको छ। यस परीक्षामा आफूलाई अब्बल बनाउन सफल सम्पूर्ण विद्यार्थीहरूमा म व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी 18 जना मध्ये आफूलाई ऱ्याङ्किङ फर्स्ट, सेकेन्ड र थर्डमा कायम गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट नगद पुरस्कारसहित सम्मानको कार्यक्रममा जोड्न गइरहेको छु। सर्वप्रथम यस कार्यक्रममा सम्मानसहित नगद पुरस्कार प्रदान गरिदिनका लागि अध्यक्षज्यू, प्राज्यू, पूर्व अध्यक्षज्यूमा संयुक्त रूपमा अनुरोध गर्छु आफ्नो पुरस्कार सम्मान ग्रहण गरिदिनका लागि एसईई परीक्षा 2082मा प्रथम हुनुहुने विद्यार्थी बहिनी रन्जु थापा मगरलाई यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रन्जु थापा मगरको निम्ति जोरदार रूपमा ताली बजाइदिनु होला। बहिनीले 3.64 जिपिए प्राप्त गरी हाम्रो विद्यालयको इतिहासमै सर्वाधिक जिपिए प्राप्त गर्ने विद्यार्थीको रेकर्ड पनि कायम गरेको कारण बहिनीमा हामी विद्यालय परिवारको ओरबाट हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। साथै बहिनीको शैक्षिक भविष्य उज्जवल बनोस्, आफ्नो शैक्षिक यात्रालाई अझै निखारता दिँदै जाओस् भन्ने शुभकामना समेत हामी व्यक्त गर्न चाहन्छौँ।
पुरस्कार सहित सम्मान ग्रहणको निम्ति यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय हुनुहुने विद्यार्थी भाइलाई हामीले रु 3000 नगदसहित सम्मान प्रदान गर्न गइरहेका छौँ। सुमन थापा भाइको निम्ति पनि जोरदार रूपमा ताली। यस्तै 3.43 जिपिए सहित आफूलाई तृतीय स्थानमा कायम गर्न सफल भाइ सुमन श्रेष्ठलाई पनि हार्दिक धन्यवाद र बधाई व्यक्त गर्दै आफ्नो नगदसहितको पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। स्वयं सुमन श्रेष्ठ भाइ उपस्थित नभएको कारण पिता राजु श्रेष्ठज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सुमन श्रेष्ठ भाइलाई रु 2000 नगदसहित हामीले सम्मान व्यक्त गरेका छौँ, सम्मान गरेका छौँ। विद्यार्थी सम्मानको कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, हाम्रो सम्मानको कार्यक्रम पश्चात हाम्रो शिक्षकज्यूहरूको सम्मान वितरण कार्यक्रमलाई पनि हामी निरन्तर रूपमा जोड्नेछौँ। अब पुनः विद्यालय तर्फबाट मायाको चिनो सहित पुनः सम्मानको कार्यक्रममा सरिक भइदिनका लागि भाइ बहिनीहरूमा म संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु। रन्जु थापा मगर पुनः उपस्थित भइदिनु होला। सुमन थापा मगर, सुमन श्रेष्ठ उपस्थित नभएको कारण सुमन श्रेष्ठको बुवालाई आफ्नो बच्चाको मायाको चिनो ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। खुसी श्रेष्ठ, गोपी नेपाली, सविता सुनार भाइ बहिनीहरूको लागि पनि जोरदार ताली। हाम्रा यस विद्यालयमा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू आफ्नो अग्रज भाइ दिदीहरूको यो सम्मानको लागि निरन्तर रूपमा जोरदार रूपमा ताली बजाइदिनु होला। सविता सुनार, गोपी नेपाली, स्वर्णिम पुलानी मगर, करिना आले मगर। यदि करिना आले मगर बहिनी हुनुहुन्न भने उहाँका अभिभावकजीहरू आउनुभएको छ भने उपस्थित भइदिनु होला। सबिन नेपाली, रबिन थापा, अनुजा थापा मगर, सीमा थापा मगर, जेम्स राणा मगर। जेम्स राणा मगरको पनि मैले उपस्थित नदेखेको कारणले अभिभावकज्यूलाई आफ्नो बच्चाको सम्मान ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। समीर रम्तेल, बिना थापा, बिना थापाको अभिभावकज्यूलाई उपस्थित भइदिनुका लागि पनि अनुरोध गर्न चाहन्छु। आशिष रम्तेल, रेजिना श्रेष्ठ, अमरबहादुर आले मगर, अमरबहादुर आले मगरको उपस्थिति नभएको कारण उहाँका अभिभावकज्यूलाई आइदिनुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
आज हाम्रो फेरि भेटौँला तथा विदाई कार्यक्रमको मुख्य आकर्षक दुईजना सर म्याम हुनुहुन्छ। कस्तो लाग्दैछ?
ठिकै छ।
स्वर त भित्रभित्र गएको छ त म्याडम।
बिदाई हो।
आजको दिन त नआइदिए हुन्थ्यो जस्तो भयो होला, भएको थियो होला।
कतिखेर गइदिए हुन्थ्यो भन्ने चाहिँ आउँछ।
हिजो अस्तिसम्म नआइदिए हुन्थ्यो, छिटो गइदियो
हिजो आज चाहिँ छिटो गइदिए हुन्थ्यो।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु।
म्याडम।
अलि हल्लाको भने पक्कै पनि मानवको जीवन गतिशील छ। कहिले पनि एउटा स्थानमा सीमित रहेर मानिसले आफ्नो जीवनको यात्रालाई पुरा गर्न सक्दैन।
जाऊ
त्यसैले शैक्षिक क्षेत्रमा शिक्षक पेसामा आबद्ध भई हाम्रो विद्यालय श्री सूर्योदय माध्यमिक विद्यालयसँग
भाइलर भाइलर हुन्छ।
जोडिन आउने है हाम्रो विद्यालयलाई शैक्षिक स्तरमा उच्च स्तरमा पुर्याउनका लागि योगदान गर्नुहुने मित्रहरू सिर्जना रिजालज्यू र जग्गी दाहालज्यूको उहाँहरूको घर पाएक सरिया भएर आजबाट औपचारिक तौरबाट हाम्रो विद्यालयबाट विदाई हुँदै हुनुहुन्छ।
सिगरेट सिगरेट खायो
मैले यहाँहरूको माझमा अघि नै वाचन गरिसकेको छु। यस विद्यालयमा दोस्रोसम्म 2074 सालमा पेसामा प्रवेश गर्ने भई 2083 साल वैशाखको 17 गतेसम्म निरन्तर रूपमा सेवा प्रवाह गर्नुहुने सिर्जना रिजालज्यू यस विद्यालयबाट घरपाक सरिया श्री पातलदेवी आदि गण्डकी 8मा जानुभएको छ।
बाबु समीर?
यस्तै यस विद्यालयमा 2080 सालदेखि हालसम्म निरन्तर रूपमा सेवारत रहनुहुने आदरणीय सहकर्मी मित्र जगीत दाहालज्यू खत्तड गाउँपालिका वडा नम्बर 11 महादेव मस्त नमुना माध्यमिक विद्यालयमा घरपाक सरिया भई जानुभएको छ।
रुँदा रुँदा आँखा रातो भयो जस्तो, रुँदा रुँदा आँखा रातो भयो जस्तो
सर्वप्रथम सरिया भई जानु लाग्नुभएका आदरणीय साथीहरूको
यस दारी चाहिँ चाहियो।
उच्च शैक्षिक भविष्यको पेसागत भविष्यको कामनासहित हामीले अब बिदाईको कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ अगाडि रहेको यो चेयरमा आएर आसन ग्रहण गरिदिनका लागि मैले आदरणीय सहकर्मी मित्रहरू सिर्जना रिजालज्यू र जग्गी दाहालज्यूलाई अनुरोध गर्दछु। आजको मौसम पनि हामीलाई अलिकति प्रतिकूल भइरहेको छ। पक्कै पनि यो प्रतिकूल मौसमको कारणले हामीले कार्यक्रमलाई अलि गति दिनुपर्ने बाध्यता पनि छ। हामीले उहाँहरूलाई म यहाँहरूको माझमा व्यवस्थाका अध्यक्षज्यू प्राज्यू मार्फत उहाँहरूलाई सम्मान र खादा प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। विद्यालयको स्तम्भको रूपमा रहनुहुने हाम्रा सहकर्मी साथीहरू सिर्जना रिजालज्यू र जग्गी दाहालज्यूलाई हामीले आज एउटै मञ्चबाट औपचारिक तौरबाट हामीले विदाई गर्न गइरहेका छौँ। उहाँहरूप्रति सम्मान स्वरूप माला र अबीरबाट सम्मान व्यक्त गर्नको लागि मैले यहाँहरूको माझमा अनुरोध गर्न चाहिरहेको छु।
सिरैमा शिरबन्दी।
ताली बजाइदिनु होला है हजुर। उत्कृष्ट विद्यालयको रूपमा स्थापित गर्नका लागि यहाँहरूले खेल्नुभएको उल्लेखनीय देनलाई हाम्रो विद्यालयले सदा सर्वदा स्मरण गरिरहनेछ। आफ्नो विषयगत रूपमा आफ्नो विषयलाई सधैँ अब्बल बनाउन, विद्यार्थीको उज्जवल भविष्यसँग कति पनि सम्झौता नगरिकन आफूलाई हर बखत विद्यालयको हितमा, विद्यार्थीको सफलताको निम्ति योगदान गर्नुहुने हाम्रा आजको कार्यक्रममा जो विदाईको हातहरू हल्लाइरहनुभएका हाम्रा आदरणीय साथीहरूको योगदान अविस्मरणीय रहिरहनेछ। हाम्रो गण्डकी गाउँपालिकालाई सूर्योदयको शिक्षकको रूपमा स्थापित गर्नका लागि, परिचय दिनका लागि यहाँहरूले आफूलाई सक्षम बनाउनु भएको छ। यसको निमित्त पनि यहाँहरूलाई हामीले बधाई भन्नुपर्छ। यहाँहरूको पेसागत जीवन अझै उज्जवल बनोस्, अझै यहाँहरूको पाइलाहरू सफलताको शिखरतर्फ अभिमुख भइरहोस्। आफ्नो भविष्यको यात्रामा कहीँ बाधा व्यवधान सिर्जना नहोस्। आफूलाई सदा सर्वदा सफलताको शिखरमा स्थापित हुन सफल हुनुहुनेछ भन्ने समेत मैले आशा र अपेक्षा राखेको छु। हामी उहाँहरूलाई क्रमशः अबिरबाट, पुष्पगुच्छाबाट सम्मान रूपी विदाई प्रदान गर्नका लागि आदरणीय अभिभावकजीहरूलाई पनि क्रमशः अगाडि उपस्थित भइदिनका लागि मैले विनम्र अपिल गर्न चाहन्छु।
धन्यवाद सर। आजको यस स्वागत तथा विदाई कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सालेपका पदाधिकारीज्यूहरू, त्यसैगरी यस श्री सूर्योदय माध्यमिक विद्यालयमा सहकर्मीको रूपमा रहनुहुने शिक्षक कर्मचारी साथीहरू, उपस्थित अभिभावकज्यूहरू, त्यसैगरी 2082 सालमा एसईई दिएर केही समय अगाडि हामीले विदाई गरेका थियौँ उहाँ विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्णमा सर्वप्रथम मेरो नमस्कार। हुन त आज विदाई छ, धेरै बोल्न त सकिएको छैन। साँच्चीकै भन्नुपर्दा करिब 3 वर्ष यस विद्यालयमा रहेर जुन एउटा सेवा गर्ने अवसर पाएँ, यसको लागि म एउटा यो 3 वर्षको समय अवधि यस श्री सूर्योदय माध्यमिक विद्यालय र यस गोर्खा जिल्लाको बसाइ मेरो जिन्दगीको लागि साँच्चीकै अविस्मरणीय हुनेछ। विद्यालय प्रशासन र सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूको साथ, सहयोग र विश्वासले र उहाँहरूको माया र विद्यार्थी भाइ बहिनीहरूको पनि मायाले गर्दा, यहाँ अभिभावक समुदायको मायाले गर्दा साँच्चीकै मलाई एकदमै छुट्टिनै गाह्रो भयो। जान त जाँदैछु, म मेरो गाउँपालिकामै जाँदैछु, मेरो आफ्नो स्थानीय तहमा जाँदैछु, तर विगतको समयमा म पनि त्यहाँ कुनै विद्यालयमा 3 वर्ष अध्यापन गरेर फर्किँदा सायद मलाई यस्तो भएको थिएन र आज मलाई यो ठाउँ यति प्रिय भएछ, यो समुदाय, यो विद्यालय र यो समग्र ठाउँ यति प्रिय भएछ कि मलाई त यति गाह्रो भयो कि मैले अहिले आफै सोचिरहेको छु सायद म बिदाई छैन, भोलि पनि आउँछु होला जस्तो मलाई मनमा लागिरहेको छ। त्यसै गरी यस विद्यालयमा रहँदा र यस समुदायमा रहँदा एउटा स्वाभाविक रूपले मान्छे हौँ, मबाट पनि केही गल्ती कमजोरीहरू अवश्य पनि जान अनजानमा भयो होला र यहाँहरूले यो गल्ती कमजोरीलाई माफ गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। मेरो लागि साँच्चीकै सूर्योदय माध्यमिक विद्यालय एउटा सिकाइको केन्द्रबिन्दु बन्यो। मैले विद्यार्थी भाइ बहिनीलाई जति कुरा सिकाएँ त्यहाँभन्दा सायद 10 गुणा बढी मैले सूर्योदय माध्यमिक विद्यालयबाट सिक्ने मौका पाएँ। चाहे शैक्षिक रूपमा होस्, चाहे प्रशासनिक रूपमा होस्, चाहे यो विद्यालय प्रशासन र समग्र विद्यालय परिवार, शिक्षक कर्मचारी साथीहरूबाट पाएको मैले विश्वास, पाएको मैले माया मेरो जीवनको एउटा अविस्मरणीय क्षण हुनेछ र म यो जीवनमा कहिले पनि भुल्ने छैन। र म यो आजबाट अब केही समयमा म सूर्योदय माध्यमिक विद्यालयको भूतपूर्व शिक्षक हुँदैछु। सायद भोलिदेखि म यो विद्यालय अबदेखि आउँदिनँ होला। प्रिय विद्यार्थी भाइ बहिनीहरू, म के भन्न चाहन्छु भने हामीहरूको आजको विद्यार्थी भनेको भविष्यको कर्णधार हो, भोलि यो राष्ट्रको गहना हो, एउटा राष्ट्रको ऊर्जा हो। जसरी आज मुगु जिल्लाबाट मैले यहाँ श्री सूर्योदय माध्यमिक विद्यालयमा आएर सेवा गर्ने मौका पाएँ, एउटा माया पाएँ, एउटा विश्वास पाएँ, तपाईँहरू पनि त्यही स्तरमा तपाईँहरूलाई मभन्दा माथिल्लो दर्जामा तथा राज्यको उच्च पदस्थ कर्मचारी र उच्च पदस्थ एउटा दर्जाको भूमिकामा रहेर मेरो मुगुमा मैले स्वागत गर्न पाऊँ, मेरो कर्णालीमा स्वागत गर्न पाऊँ। यहाँहरूलाई तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु र आगामी दिनमा यहाँहरूले आज मैले हजुरहरूलाई जुन एउटा शिक्षा दिए पनि हजुरहरू नै मेरो भोलि उच्च पदस्थ भएर हजुरलाई मैले स्वागत गर्न पाऊँ। कुनै एउटा शिक्षकले चाहने त्यति हो, आफूले अध्यापन गरेका विद्यार्थीहरू आफूभन्दा माथिल्लो स्तरमा जाउन् र त्यो चाहिँ मैले एउटा यहाँहरूलाई भनेको छु। त्यसै गरी अब म हिरक जयन्ती 2000 यस विद्यालयको हिरक जयन्ती 2080 मा यस विद्यालयमा पूर्व शिक्षकज्यूहरूद्वारा एउटा कोषको स्थापना भएको थियो। सो कोषमा थोरै भए पनि मैले पनि के योगदान गर्ने विचार गरेको छु। त्यसै गरी केही समयमा म आदरणीय प्रधानाध्यापकज्यूलाई र समग्र विद्यालयलाई म हस्तान्तरण गर्नेछु। त्यसै गरी अन्तमा मैले अघि नै भने मेरा गल्ती कमजोरीहरू मेरा केही भए पनि समग्र शिक्षक कर्मचारी साथीहरू र।
र सम्पूर्ण विद्यालय परिवार, सम्पूर्ण अभिभावकज्यूहरू र विद्यालय व्यवस्थापन र विद्यालय प्रशासनलाई केही गल्ती भएछ भने पनि माफ गरिदिनु होला। र अब यो विद्यालयको उन्नति, प्रगति र विद्यालयको कुनै पनि कामको लागि केही मबाट सक्ने सहयोग सायद म जिन्दगीभरि नै गरिरहनेछु। जसरी नाम सूर्योदय छ त्यसै गरी यो विद्यालयको भविष्य चम्कियोस्, भाग्य चम्कियोस्, सूर्य जस्तै उदय होस् र यो विद्यालय एकदमै अब्बल भएको मैले देख्न पाइयोस्, यहाँको एकदम शुभ समाचार मैले सधैँभरि सुन्न पाइयोस् भन्दै अब मेरो के अरे यस क्षेत्रमा यो विद्यालयको यात्रालाई, यो विद्यालयको शैक्षिक यात्रालाई आजबाट मैले विश्राम लिँदै अब भोलि नै म मुगुतिर जानेछु। अब एउटा भूगोलको हिसाबले मेरो घर टाढा भए तापनि तर एउटा भावनात्मक दृष्टिकोणले गर्दाखेरि यो ठाउँ साँच्चीकै मेरो लागि एकदमै जीवनको अविस्मरणीय प्यारो रह्यो र जीवनभरि रहिरहनेछ। यहाँको सबभन्दा पनि यहाँको शिक्षक कर्मचारी साथीहरूको माया, साथ, सहयोग र यहाँहरू त साँच्चीकै आफ्नै दाजु दिदीबहिनीहरू जस्तै, आफ्नै घर छिमेकी जस्तै भएर एउटा चाहिँ मलाई त्यति टाढाबाट आएर मैले यहाँ सेवा गर्दा यहाँहरूले कहिले पनि मलाई यो टाढा नजिक भन्ने यहाँहरूले महसुस गराउनु भएन। सधैँभरि नै आफ्नै भाइ जस्तै जुन व्यवहार गर्नुभयो, यो व्यवहारप्रति म साँच्चीकै एकदमै ऋणी नै छु। यति भन्दै म मेरा दुई शब्दहरू, विदाईका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
चाहन्छु र भाइ बहिनीहरू माझमा ताली बजाउनको लागि पनि अनुरोध गर्दछु। उहाँले सूर्योदय पूर्व शिक्षक अक्षय कोषमा रु 3000 योगदान गर्नुभएको छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट समेत धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय मिलन सर। आजको यस विदाई तथा फेरि भेटौँला कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यस कार्यक्रमका सभाध्यक्षज्यू, यस विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, यस विद्यालयका भूतपूर्व अध्यक्षज्यू, सँगसँगै हामीसँगै काम गरेका सहकर्मी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, कक्षा 1 देखि कक्षा 10 सम्म अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, के भनौँ अनि कहाँबाट सुरु गरौँ भन्ने अन्यलतामै मैले यो माइक्रोफोन चाहिँ मेरो हातमा लिएको छु। वास्तवमा भन्नुपर्ने कुराहरू धेरै छन्, भन्न मन लागेका कुराहरू धेरै छन्, व्यक्त गर्न मन लागेका कुरा धेरै छन्, तर व्यक्त गर्ने क्षमता ममा आएको छैन। निकै गाह्रो भइराखेको छ। यस विद्यालयमा चाहिँ 2074 साल जेठ सायद 9 गते जस्तो लाग्छ, त्यस दिनदेखि औपचारिक रूपमा आज हामी चाहिँ विदाई कार्यक्रममा जोडिरहेका छौँ। यसभन्दा अगाडिसम्म यस विद्यालयमा अध्यापन गराइरहँदा मैले सिकेका कुराहरू, मैले जानेका कुराहरू धेरै छन्। यस विद्यालयबाट मैले धेरै कुरा सिकेको छु। अघि सरले भनिसक्नु भएको छ, हामीले सिकाएभन्दा बढी कुराहरू चाहिँ यहाँबाट सिकेका छौँ। एउटी चेली चाहिँ माइती घरबाट विदाई हुँदै गर्दा त्यति नरमाइलो मलाई लागेको थिएन सायद। आज यस विद्यालयको पारिवारिक पृष्ठभूमिबाट, पारिवारिक वातावरणबाट यहाँ विदाईका हात हल्लाएर चाहिँ म जाँदै गर्दा अत्यन्तै पीडा भएको छ। मैले अघि भनिसकेँ, म व्यक्त गर्ने क्षमतामा म छैन, अत्यन्तै दुःख लागेको छ। म केही शब्द मात्र भन्न चाहन्छु, म त्यति धेरै लामो कुराकानी गरिराख्ने क्षमता छैन, व्यक्त गर्ने क्षमता मसँग छैन। यस विद्यालयमा अध्यापन रहिरहँदा, यस विद्यालयका विविध क्रियाकलापहरूमा सामेल भइरहँदा कति शिक्षक साथीहरूको भावनामा ठेस पुग्ने, चोट पुग्ने काम गरे होला, त्यसका लागि विशेष क्षमा प्रार्थी छु। आशा छ यहाँहरूबाट मैले क्षमा पाउँछु भन्ने। विद्यार्थी भाइ बहिनीहरूलाई पनि पढाइरहँदा, शैक्षिक क्रियाकलापमा चाहिँ जोडिरहँदा जान अन्जानमा गल्ती गरेँ होला, कराएँ होला, चित्त दुखाएँ होला, त्यसका लागि पनि क्षमा प्रार्थी छु। त्यस चित्त दुखाइलाई, त्यस जान अन्जानमा भएका भुललाई चाहिँ यहीँबाट माफी हुन्छ भन्ने आशा पनि मैले गरेको छु। औपचारिक रूपमा सायद हाम्रो यस विद्यालयमा जुन काम गर्ने अवसर छ त्यो चाहिँ बिट मार्ने क्रममा हामी आइपुगेका छौँ। घरपायक सरुवा मिलेर गएको भनिरहँदा विगत 9 वर्षदेखि यस विद्यालयमा काम गर्दाको जुन अनुभव छ, जुन संस्कार छ, जुन आदर्श भावहरू छ, जुन सद्भावहरू छ, त्यो सायद जीवनमा कहिल्यै भुल्न नसकिने यादहरू बनेर रहनेछन्। जीवनमा जति नै खर्च गरे पनि नसकिने यादहरू चाहिँ मलाई यस श्री सूर्योदय माध्यमिक विद्यालयसँग छ। जति नै खर्च गरे पनि शब्दमा बयान गर्न नसकिने अनुभवहरू, शब्दमा व्यक्त गर्न नसक्ने भावहरू अनि अनुभवहरू मसँग रहेका छन्। यस विद्यालयमा कार्यरत रहँदा प्रशासनिक पक्षबाट मैले अघि भनिसकेँ, पारिवारिक पृष्ठभूमि, जुन पारिवारिक वातावरण छ, यस वातावरणलाई कहिल्यै भुल्न नसक्ने यादगार रूपमा रहिरहनेछ। शिक्षक साथीहरूलाई चोट पुर्याए, कहिले कराए होला, झगडा गरे होला, भावनामा ठेस पुग्ने काम गरे होला, चोट पुर्याए होला, मन दुखाए होला, त्यसका लागि फेरि पनि क्षमा याचना गर्न चाहन्छु। शब्दहरू धेरै छन्, व्यक्त गर्न सकिराखेको छैन। यस विद्यालयमा कार्यरत रहिरहँदा जुन साथीभाइ जस्तो अवसर दिनुभयो, जुन आफ्नै घरको दाजुभाइ भन्दा बढी माया दिनुभयो, विश्वास गर्नुभयो, यो असीम मायालाई, यो असीम स्नेहलाई कहिल्यै पनि भुल्ने छैन। सायद सूर्योदयलाई भुल्नका लागि मैले धेरै कुरा सम्झिनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी भनेका भविष्यका कर्णधार हुन्। यस विद्यालयको नाम उच्च राख्नका लागि विद्यार्थी भाइ बहिनीहरूले सदैव प्रयत्न गर्नेछन् भन्ने आशा मैले लिएको छु। यस विद्यालयको प्रगति सुन्दै गर्दा मैले काम गरेको विद्यालय भनेर गर्वका साथ भन्न पाइयोस्, शिखरमा पुगेको सुन्न पाइयोस् भन्दै मेरा केही शब्दहरू म यही अन्त्य गर्न चाहन्छु। यसरी नै पूर्व शिक्षकले जुन अक्षय कोष चाहिँ सुरु गरेको छ, त्यस अक्षय कोषमा केही रकम, ठुला उपहार केही ल्याउन नसके तापनि केही सानो सहयोग गर्ने सोचले चाहिँ मैले पनि त्यो आयोजना, त्यो योजना बनाएको छु। त्यस सानो सहयोगलाई ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दै केही सहयोग दिने उद्देश्यले, केही सहयोग गर्ने उद्देश्यले, एउटा सानो सहयोग गर्ने उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेका छौँ, योजना बनाएका छौँ। यति भन्दै यस मञ्चबाट, यस फेरि भेटौँला कार्यक्रमको मञ्चबाट विद्यालयको हरेक निमन्त्रणालाई स्वीकार गरेर सकेसम्म उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
आदरणीय यस विद्यालयमा सँगै 9 वर्ष सहकार्य गर्नुहुने सिर्जना रिजालज्यूलाई यो अत्यन्त मार्मिक मर्मस्पर्शी विदाई मन्तव्यको निम्ति धन्यवाद व्यक्त गर्दै उहाँले श्री सूर्योदय मावि शिक्षा भूमि शिक्षक आश्रय कोषमा रु 5005 रुपियाँ योगदान गर्न खोजिरहनु भएको छ। सो रकम हस्तान्तरण गरिदिनका लागि आदरणीय म्याममा अनुरोध गर्न चाहन्छु। धन्यवाद। जोरदार ताली बजाइदिनु होला। पुनः सम्पूर्णमा धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित पूर्व अध्यक्षज्यू, सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक कर्मचारी मित्रहरू र यासी ब्याच 2082मा उपस्थित भई सामेल भई सफल हुने सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 1 देखि कक्षा 10 सम्मका सम्पूर्ण अध्ययनरत प्यारा विद्यार्थी भाइ बहिनीहरू, साँच्ची नै आज सर्वप्रथम त म हाम्रो विद्यालयमा नयाँ शिक्षकको रूपमा पाल्नुहुने नवप्रवेशी शिक्षकलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै 69देखि 82सम्म आइपुग्दा हाम्रो विद्यालयले एउटा फर्को मार्ने काम को चाहिँ एउटा इतिहास राख्ने यो वर्ष र साथसाथै संयोगले भन्नुपर्छ दुईजना शिक्षकको यहाँ धेरै समय अध्यापनरत रहनुहुने शिक्षकहरूको विदाई यो संयोगले भेट भएको कार्यक्रम हो। साँच्ची नै विदाई भन्ने बित्तिकै खुसी र दुःख दुईटै उत्पन्न हुने एउटा प्रक्रिया हो, यो पक्कै हुन्छ। साथसाथै हामी एक ढङ्गले खुसी पनि छौँ ताकि 69देखि 82सम्म आइपुग्दा म हेड टिचर भइसकेपछि अहिलेसम्म आइपुग्दा यो वर्ष साँच्चीकै एउटा इतिहासको क्षण बनेको छ। त्यसैले म यासी 2082मा सफल हुने र उच्च जिपिए ल्याउने भाइ बहिनीलाई हार्दिक बधाईका साथ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साँच्चै नै यो 81.82 लगभग 82% पास भइरहँदा हाम्रो विद्यालयले 3.6 ओभर ल्याएको चाहिँ यो पहिलो वर्ष हो। 3.6 भन्दा माथि ल्याउने यो पहिलो वर्ष हाम्रो विद्यार्थी दुईजना जो रन्जु थापा र सुमन थापा भाइ र बहिनीले 3.6 कटाउन चाहिँ यो सफल भएको सूर्योदयको इतिहास हो। त्यसैले हामीले गर्व गरेका छौँ। हामी गाउँपालिकामा प्रथम नभए तापनि हामीले यो कुरामा गर्व गरेका छौँ। पक्कै पनि भाइ बहिनीले यासी सफल हुने भाइ बहिनीले यो उच्च आफ्नो सम्मानलाई, उच्च इज्जतलाई, आफ्नो रफ्तारलाई, गतिलाई निरन्तरता दिनेछ भन्ने हामीले आशा राखेका छौँ। साथसाथै हाम्रो अर्को कार्यक्रम जोडिरहँदा लगभग 9 वर्ष यस विद्यालयमा नेपाली शिक्षकको रूपमा रहनुहुने सिर्जना म्याडम र 3 वर्ष सामाजिक इकोनोमी शिक्षकको रूपमा रहनुहुने जग्गी दाहाल सर बिदाई हुँदै गर्दा ज्यादै नरमाइलोको अनुभूति त मलाई भएकै छ। ताकि हामीले गर्न सक्यौँ सकेन, मैले के गरेँ त्यो साथीहरूले बुझ्ने कुरा हो। तर मैले उहाँहरू यहाँ रहँदासम्म मलाई चाहिँ एउटा इट्टामा इट्टा थप्ने काम, यो सूर्योदयलाई साँच्चीकै सूर्योदय बनाउनुपर्छ भन्ने हुटुटी बोकेर जो जेनजी ग्रुपको जो भर्खरै 30 वर्षभन्दा अन्डरको साथीहरू जो विद्यालयले दिएको जिम्मेवारी, मैले दिएको जिम्मेवारी, मैले दिएको कामलाई जस्ताको तस्तै अनुसरण गरेर, जस्ताको तस्तै पालना गरेर जो हाम्रो विद्यालयलाई सूर्योदयलाई साँच्चीकै सूर्योदय बनाउन सफल हुनुभएकामा उहाँहरूलाई पनि म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। साँच्चै मलाई सरुवाको सहमति दिने मन त थिएन, तर एउटा शिक्षकको व्यथा, म पनि एउटा शिक्षक भएको नाताले शिक्षकको व्यथा शिक्षकलाई नै थाहा हुन्छ। त्यसैले अब्बल शिक्षक हुँदाहुँदै पनि हामीले र मैले हाम्रो विद्यालय व्यवस्थापन समितिले मन नलागी नलागी सरुवाको सहमति हामीले दिएका थियौँ। साँच्चै यहाँ रहँदा साँच्चै आफ्नै भाइ आफ्नै बहिनीसँग सर भएर जो मसँग, हाम्रो विद्यालयसँग, शिक्षक स्टाफसँग, विद्यालय व्यवस्था समिति, अभिभावकसँग सहकार्य समन्वय गरेर उहाँहरूले काम गर्नुभएको छ। यसरी उहाँ सर भएर जाँदै गर्दाखेरि मुगुमा गएर पनि साँच्चै सूर्योदयले सिकाएको राम्रा कुराहरू उहाँहरूले अनुसरण गरेर प्रयोगमा ल्याउनुहुनेछ भन्ने मैले आशा राखेको छु। र हाम्रै तल पातलदेहीमा जानुहुने म्याडमले, सिर्जना म्याडमले पनि सूर्योदयले गरेका अब्बल अभ्यासहरू पातलदेहीमा पनि पक्कै लागू हुनेछ भन्ने कुरा मैले आशा राखेको छु। साँच्चै नै यो सूर्योदयमा कार्यरत शिक्षकहरू भनेका जो हाम्रो दिनरात 24 घन्टा खट्न पनि तयार हुनुहुन्छ म्याडमहरू, सरहरू, र जो यासीमा कक्षा 8 जो आधारभूत तहमा कक्षा 5 को चाहिँ परीक्षामा जो हाम्रो शिक्षक कर्मचारी मित्रहरूले र यो होस्टेलमा रहँदाखेरि 2 महिनाको समयमा होस्टेलको अवधिमा बिहान 5 बजेदेखि राति 10 बजेसम्म खट्नुहुने सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले विद्यालयले लगाएको काम, विद्यालयले दिएको निर्देशन, समितिले दिएको निर्देशन, समितिले दिएको जिम्मेवारी र विद्यालय प्रशासनले दिएको जिम्मेवारी जसराको तस्तै पालना गरेर यो विद्यालयलाई साँच्चैकै गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाको अब्बल विद्यालय बनाउन उहाँहरू लागिरहनु भएको छ। र मैले बनाएको योजनामा, विद्यालयले बनाएको योजनामा, समितिले बनाएको योजनामा उहाँहरूले मलाई सधैँ साथ दिनुभएको छ। अब साथको चाहिँ केही अभावको पनि मैले अनुभूति गर्नेछु, ताकि हाम्रो अब्बल शिक्षकहरू नेपालीमा 2 पटकसम्म पुरस्कृत हुने शिक्षक जो अहिले इकोनोमिक्समा 2जना विद्यार्थीले 4 जिपिए ल्याई जो गण्डकी गाउँपालिकाको अब्बल शिक्षक घोषणा हुन बाँकी छ, पक्कै पनि उहाँ अब्बल हुनुहुन्छ। र उहाँको पर्फर्मेन्स हामीले 3 वर्षमा देख्यौँ र नेपालीको हामीले राम्रोसँग हेरेका छौँ। नेपालीले पनि हाम्रो सूर्योदयलाई साँच्चीकै सूर्योदय बनाएको छ। अहिले हाम्रो विद्यालयले अङ्ग्रेजीमा पनि अब्बल अङ्ग्रेजी शिक्षक हुन सफल हुन घोषणा हुन बाँकी छ र सामाजिकमा पनि हाम्रो हुन बाँकी छ। र सम्पूर्ण शिक्षक साथीहरूलाई, अब्बल हुने शिक्षक साथीहरूलाई म हार्दिक बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र साथसाथै सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई साँच्चीकै सूर्योदय बनाउनमा सबैको एक इँटामा अर्को इँटा थप्ने हातहरू सधैँ खाँचो रहन्छ। त्यसैले सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद। शैक्षिक जीवन सधैँ अब्बल रहोस् भन्ने कामनासहित उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँ बिदाई गर्दै गर्दा मैले मेरै भाइलाई बिदाई गरेँ यस्तो, मेरै बहिनीलाई बिदाई गरेँ यस्तो, छोरीलाई बिदाई गरेँ यस्तो, छोरालाई बिदाई गरेँ यस्तो मलाई पनि अनुभूति भएकै छ। र त्यो अनुभूति हुँदाहुँदै पनि यो समय हामी भौतिक रूपमा टाढा भए पनि भावनात्मक रूपले उहाँले सूर्योदयलाई, सूर्योदय माध्यमिक विद्यालयलाई, सूर्योदय माध्यमिक विद्यालय प्रशासनलाई, शिक्षक कर्मचारीलाई, विद्यालय व्यवस्था समितिलाई, अभिभावकलाई उहाँहरूले भुल्नु हुने छैन र हामीले पनि भुल्ने छैनौँ, मैले पनि भुल्ने छैन। ताकि हाम्रो शिक्षक सूर्योदयको शिक्षक स्टाफ भनेको जे गरौँ भन्दा पनि तयार हुनुहुने शिक्षक साथीहरू हुनुहुन्छ। अहिले जाउँ, अहिले गरौँ, हामी राति पनि काम गरौँ भन्दाखेरि राति पनि काम गर्ने जो हाम्रो म्याडमहरूको सङ्ख्या धेरै हुँदाहुँदै पनि हामीलाई म्याडमहरूले पनि 24 घन्टा 100मा 100% साथ दिनुभएको छ र सरहरूले त दिनुभएकै छ, म्याडमहरूले पनि दिनुभएकै छ। यसैले म खुसी छु, हाम्रो विद्यालय व्यवस्थापन समिति खुसी हुनुहुन्छ। सूर्योदयमा पक्कै पनि शिक्षक कर्मचारीको एकता, एकता नै बल हो, सक्रियता, समन्वयकारी भूमिका, यो भूमिकाले गर्दा सूर्योदय अब्बल भइरहेकै छ। अझ हामीलाई एउटा मात्रै खड्किएको विषय बाँकी छ। अब हामीले यो विद्यालयको 100% विद्यार्थी पास गराउने उद्देश्य थियो, तर भएन। अब आगामी वर्ष गराउने, जसरी पनि गराउने भन्ने हाम्रो उद्देश्य छ। यसमा हामीहरूलाई अभिभावकज्यूहरूले, विद्यालय व्यवस्था समितिले पक्कै पनि साथ र समर्थन दिनुहुनेछ र विद्यार्थी भाइ बहिनीले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र साथसाथै म अन्तमा के भन्न चाहन्छु भने जो यहाँ रहँदाखेरि शिक्षक बिदाई हुनुहुने दुईजना शिक्षक साथीहरूले मैले, मेरो विद्यालय प्रशासनले, विद्यालय व्यवस्था समितिले तपाईँहरूलाई केही नकारात्मक कुराहरू हामीले कहिले कहिले गरेको भए पनि त्यसलाई बिर्सेर, यो कम्पाउन्डभित्र नराम्रा कुराहरूलाई बिर्सेर राम्रा पक्षहरूलाई पनि मात्रै यो गेटबाट बाहिर लिएर प्रचार गर्नको लागि पनि, लिएर जानको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र एससी उत्तीर्ण भएर जाने, 82मा उत्तीर्ण भएर जाने भाइ बहिनीलाई पनि विद्यालयको नराम्रो कुराहरूलाई, हामीले गरेका केही कमी कमजोरीहरूलाई यही विद्यालयको गेटभित्र हाताभित्र छोडेर राम्रा कुरालाई लिएर जो कलेजमा पनि सूर्योदय सूर्योदय हो, हामी सूर्योदयका विद्यार्थी हौँ। जो मनमोहन कलेजमा हाम्रा विद्यार्थीका फोटाहरू टाँसिएका छन्, त्यहाँ जाँदा गर्व लाग्छ। हाम्रो विद्यार्थीहरू त्यहाँ पढेर अब्बल भएका छन्, त्यहाँ खेलेर अब्बल भएका छन्, त्यहाँ नाचेर अब्बल भएका छन्। त्यहाँ जाँदा ब्यानरको गेटमा, मनमोहनको गेटमा ब्यानरमा फोटोहरू देख्दा, हाम्रो विद्यार्थीको फोटो देख्दा मलाई अचम्मै गर्व लागेर आएको छ। म काठमाडौँ जाँदा जहिले पनि त्यहाँ पस्छु। र म यो भन्दै गर्दा कुनै पनि फ्याकल्टीमा काठमाडौँ पढ्न जाँदै गर्दा विद्यार्थी भाइ बहिनीलाई समस्या परेमा तिमीहरूले सम्झ्यो भने तिमीहरूलाई त्यहाँ छुट गरेर फ्रीमा पढाउने कुरा, पैसा तिरै नसक्ने अवस्था छ भने पनि त्यस्तो सहयोग पनि मैले गर्नेछु। कतिपय भाइ बहिनीलाई मैले गरेको छु विगतमा वर्ष पनि। अझै पनि त्यस्ता भाइ बहिनी मसँग पैसा छैन, मेरो बुवासँग पैसा छैन, मम्मीसँग पैसा छैन, म पढ्न सक्दिनँ भन्ने छ भने तिमीहरूले सम्पर्क गर्यो भने त्यसमा मैले सधैँ तिमीहरूको साथ र समर्थन सहयोग गर्ने कुरा पनि म राख्न चाहन्छु। र साथसाथै विदाई भएर जाने शिक्षक साथीहरूलाई पनि सधैँ सूर्योदयलाई सम्झेर भौतिक रूपमा टाढा भए पनि भावनात्मक रूपले हामीलाई पक्कै पनि सम्झिरहनुहुनेछ। र हामीले गरेका र मैले गरेका, मैले अराएका कामहरूमा कहिले तपाईँहरूलाई अलि कडाइ ढङ्गले चाहिँ काम लगायो होला, दबाबमूलक ढङ्गले लगायो होला, त्यसलाई पनि बिर्सेर राम्रो पक्षलाई मात्रै सूर्योदयमा सिकेका, सूर्योदयको हेडसरबाट सिकेका, सूर्योदयको समितिबाट सिकेका, सूर्योदयको चाहिँ शिक्षक कर्मचारीहरूबाट सिकेका राम्रा पक्षहरूलाई अनुसरण गर्दै मनमा राख्दै प्रयोगमा ल्याउनको लागि अनुरोध गर्दै तपाईँहरूको शैक्षिक जीवन सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दै, सधैँ सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै, उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।